खण्ड प्रचार गर्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले जुन परमेश्वरले दिएको अधिकार हामीले गुमाएको जस्तो लागिरहेछ मलाई। हामीलाई परमेश्वरले यति ठुलो अधिकार दिनुभएको छ कि शत्रुको सारा शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु भन्नुभएको छ है। हामीले यो तपाईँले लुका 10:19 हेर्नुभयो भने हामीलाई परमप्रभु परमेश्वर परमेश्वर ख्रीष्टले हामीलाई सारा शत्रुको शक्तिमाथि उहाँले हामीलाई अधिकार दिनुभएको छ है। अब तपाईँ र मैले त्यो अधिकार हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँ र मैले एकदमै यो गम्भीर भएर सोच्नुपर्छ है। अबका दिनहरूमा तपाईँ र मैले यो परमेश्वरको अधिकारलाई हामीले प्रयोग गरेनौँ भने हामी कसैको पन्जामा पर्न सक्छौँ है। हामी अरूको भन्दा पनि दुष्टको पन्जामा पर्न सक्छौँ हामी है। हामीले जुन पाएको अधिकार होइन, हामीले पाएको जसले को एकदम हतियारलाई हामीले चलाएनौँ भने त्यो हतियार कसरी चलाउन सक्छ, याद गर्नुहोस्। म तपाईँहरूलाई आज यो विषयमा, अधिकारको विषयमा म तपाईँहरूको बिचमा एकदमै तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। आजको वचनको शीर्षक चाहिँ परमेश्वरले दिएको हाम्रो अधिकार हामीले चलाउनुपर्छ है, यो तपाईँहरूले नभुल्नुहोस् है। आजको यो तपाईँलाई म यही विषयमा लिएर म तपाईँलाई 10, 15, 20 मिनट आधा घन्टासम्म यही विषयमा तपाईँलाई म होइन सकेसम्म तपाईँहरू हामीले बुझेनौँ भने कसले बुझ्ने हो होइन। यो अधिकार चलाउनु विषयमा तपाईँ र मैले हर प्रयास गर्नुपर्छ यो अधिकार। अनि तपाईँ र मैले जुन परमेश्वरले दिएको अधिकार हामी चलाउँदैनौँ भने तपाईँ र म धेरै पछाडि पर्छौँ है। हामी मण्डलीमा मैले यसो निगाल्दै गर्दाखेरि हामीले यो मण्डलीमा होइन हामी धेरै पछाडि पऱ्यो। कहाँनिर पछाडि लाग्छ मलाई भने हाम्रो मण्डलीमा छ नि आश्चर्य काम एकदमै न्यून भएको छ। हाम्रो मण्डलीभित्र निको हुने काम एकदमै कमजोर भएको छ है। हामीले एकदमै यो निगालेर हेर्दाखेरि अब तपाईँ र मैले हामीले मात्रै होइन, धेरै मण्डलीमा अब आश्चर्य काम एकदमै न्यून भइरहेको छ। तपाईँलाई थाहा छ यो परमेश्वरले दिएको अधिकार नचलाएको कारणले हो होइन। यो अधिकार तपाईँ र मैले चलाउनुपर्छ। तपाईँ र मैले दिएको अधिकार चलाउन सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ। तपाईँले यो लुका 10:19 हेर्नुहोस् त, 10:19 हेर्नुहोस् त के भन्नुभएको छ। तपाईँ सबैले बाइबल पल्टाउनुहोस्। तपाईँले यो लुका 10:19 हेर्नुहोस् है। परमेश्वरले दिएको अधिकार होइन, त्यहाँ परमेश्वरले भन्नुभएको छ मैले छ नि तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने होइन, त्यसपछि तिमीहरूलाई सारा तिमीहरूको होइन शत्रुको सारा शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु भनेर परमेश्वर भन्दै हुनुहुन्छ त्यहाँ है। यो कुरा तपाईँ नबिर्सिनुहोस्, यो कुरा तपाईँ नबिर्सिनुहोस् है। मेरो यो चस्माले पनि मलाई अझ पनि सजिलो चाहिँ मलाई यो मोबाइलमा बनाएको है। त्यस कारणले म तपाईँहरूले सबैले त्यो लुकाको पुस्तक है 10 अध्यायको तपाईँले 19 पद तपाईँले हेर्नुभयो भने यहाँ के भनिरहेको छ भने मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै पनि कुराले तिमीहरूलाई हानि गर्ने छैन। परमेश्वरले हामीलाई हानि गर्नेदेखि बचाउने अधिकारभित्र पर्यो भने बस्यो भने हामीले कुनै पनि दुष्टले हामीलाई हानि गर्न सक्दैन। ढुक्क हुनुहोस्, अधिकार चलायौँ भने होइन। त्यो अधिकार कसले दिएको हामीलाई भने स्वर्ग र पृथ्वीका मालिक येशू ख्रीष्टले त्यो अधिकार हामीलाई दिनुभएको है। यस कारणले तपाईँले अर्को एउटा हेर्नुभयो भनेदेखि त्यसपछि तपाईँले यो मत्ती 10:1 पनि हेर्नुहोस् त, मत्ती 10:1 है, मत्ती 10:1 के भन्छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर छ नि अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोगहरू दुर्बलता निको पार्ने अधिकार दिनुभएको छ। हेर्नुहोस् त, हर प्रकारका रोगहरू निको पार्ने अधिकार तपाईँ र मलाई छ। यदि परमेश्वरको नाउँमा बोल्न सक्यौँ भने, येशू ख्रीष्टको नाउँमा शैतानलाई डाँट्न सक्यौँ भने येशू ख्रीष्टमा होइन परमेश्वरको आज्ञा पालन गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी हर प्रकारका रोगीहरूलाई तपाईँ र मलाई निको पार्ने त्यो अधिकार दिनुभएको छ परमेश्वरले है। खोइ त हामीले अधिकार चलाएको है। तपाईँलाई थाहा छ अहिले यो अधिकार तपाईँ र मैले चलाउन छोडेपछि छ नि, जति पनि हाम्रा होइन धेरै चर्चहरूले त्यो आफ्नो अधिकार चलाउन छोडेपछि यो अधिकार कसले चलाएको तपाईँलाई थाहा छ? अहिले यो अधिकार सच्चाइले चलायो। हेर्नुहोस् त, सच्चाइमा तपाईँको होइन यति धेरै त्यहाँ गवाईहरू छ। हेर्नुहोस् त, अब त्यो गवाई भन्ने भिड लाग्छ। हेर्नुहोस् त त्यहाँ, तपाईँलाई थाहा छ हामीले जब अधिकार चलाउँयौँ त्यो हाम्रो अधिकार कुनै शत्रुले चलाइदिन्छ। त्यहाँ चाहिँ छ नि यति सजिलो छ त्यहाँ तपाईँको होइन मूर्ति पुज्न पनि हुने, श्राद्ध गर्न पनि हुने, त्यसपछि होइन बाउ मऱ्यो भने काजक्रिया गर्न पनि हुने, सबै कुरा हुने। यीशुको नाउँ पनि जप्ने, फेरि निको यीशुको नाउँमा हुने हो। त्यसपछि तपाईँलाई थाहा छ उहाँहरूको त्यो प्रचारमा जीवन छैन, निको छ। हेर्नुहोस् त। अनि अर्को कुरा, तपाईँ र मैले परमेश्वरको हतियार चलाएनौँ भने तपाईँलाई थाहा छ संसारको मान्छेले चलाइदिन्छ। अनि अर्को एउटा हाम्रो के झाँक्री हुनुहुन्छ भने उहाँ त होइन मरेको मान्छेलाई बिउताउने तर्फमा पुगिसक्नु भएको छ। मरेको मान्छेलाई बिउताउने येशू ख्रीष्ट हुनुहुन्छ। 4 दिनसम्मको लाजरसलाई उहाँले होइन लाजरस बाहिर आऊ भन्दाखेरि पात्रसम्म आएको छ, सडेको लास। यो येशूको शक्तिमा येशू प्रभु बिउताउनु भएको होइन। अब यो शक्ति कहिलेकाहीँ तपाईँ र मैले यो आफ्नो अधिकार, हामीले पाएको अधिकारलाई प्रयोग गरेनौँ भने त्यो अधिकार शैतानले चलाउन सक्छ। शैतानले पनि अब होइन मरेको मान्छेलाई बिउताउने सम्मको काम गर्छ, गर्दैछ। याद गर्नुहोस् है। अब पछिका दिनहरूमा छ नि यो तपाईँलाई थाहा छ, भरम त हामीलाई भरम पर्छ कि हाम्रा मानिसहरूलाई भरममा पर्छ पछि गएर। याद गर्नुहोस् है त, वर्षौँसम्म थलो गर्न कसलाई मनपर्छ र होइन? एकचोटि जेसुकै होस् कि अब प्रस्ताव गरौँ, यो त हामी कहाँ जाउँ क्या होइन, कानमा गुन्जिरहेको छैन, हरेक मानिस त्यहाँबाट निको भएको छैन भने हेर्नुहोस् त, त्यसले छोयो कि निको कानमा गुन्जिरहेको छ। अनि यो भ्रम कसलाई पर्छ भन्दा हामी परमेश्वरका जनहरूलाई भ्रम पर्छ। याद गर्नुहोस्। त्यो भएको कारणले तपाईँ र मैले परमेश्वरले दिएको अधिकारलाई चलाउने कि नचलाउने होइन? हामी धेरैजना आश्चर्यकर्म देखेका चाल पाएका हामी यहाँ छौँ। याद गर्नुहोस्, म पनि आश्चर्यकर्मको है तपाईँको बिच एउटा जीवित जिउँदो प्रमाण हो। हेर्नुहोस् त, हिजो चाहिँ डाक्टरले हुँदै हुँदैन भन्ने कुरा भएको छ, अहिले यति हुँदाखेरि चाहिँ होइन सकिँदैन। अलिकति कोखो हान्ने बित्तिकै होइन नजाने हस्पिटल जाने, जेसुस कहाँ पर्ने होइन, बरान त गरेको हो। तर त्यसो भनेर अस्पताल जानु जान्छ भनेको होइन। तपाईँको पूर्ण भरोसा परमेश्वरमा भएर त्यसपछि तपाईँले कुनै पनि माध्यम तपाईँ निको हुनु, तर तपाईँ चाँडो निको हुनुपर्छ, तपाईँले पनि छुटकारा पाउनुपर्छ। हामी सधैँ तपाईँ मलाई डाक्टरको मात्रै भर पर्दाखेरि यो अधिकार खोसिएको हुनसक्छ। याद गर्नुहोस्। अनि अचम्म म बिहान 9 बजीसम्म प्रचार गर्न तयारी भएको मान्छे, त्यसपछि जब मालिस गरिसकेपछि होइन ज्यान दुखिरहेको थियो, जब मालिस गरेपछि त्यति निहुले चाहिँ छ जब यो होइन छाती हान्न थालेपछि ल गइहाल्ने जाउँ भनेर होइन 1 घन्टाभित्र होइन कसैलाई अगुवा ल बाबु है भनेपछि होइन त्यहाँ 3 घन्टापछि आराम भयो त फेरि होइन। कहीँ न कहीँ तपाईँ र मलाई होइन हामीलाई अतालिन स्वाभाविक छ है, हाम्रो शरीरको कारणले हामी अतालिन स्वाभाविक छ। मैले तपाईँलाई भन्न खोजेको फेरि त्यसो भनेर होइन यो एल्सदाईको जस्तो गरेर चाहिँ होइन मर्न मेरो निम्ति लाभ, जिउन मेरो येशू ख्रीष्ट, मरे मरौँ भनेर होइन झाडामन्दा लागिरहेको छ बिचरा होइन। त्यसपछि अरू गाउँकाले चाहिँ होइन तपाईँले उसलाई यो भाइलाई अस्पताल लानु होइन प्रभुले निको पार्नुहुन्छ भन्दै बिचरा बिहानदेखिको होइन बेलुका 2-3 बजी त्यो बिचरा सिलिक्कै भएर होइन त्यो मान्छेको पानी निक्लेपछि त छ नि गयो नि त होइन। गइसकेपछि त्यही कोठाको मान्छेलाई म नाम के अरे चितवन जाने बेला एउटै चिनो परेको, मैले अब लामो यात्रामा यसो होइन प्रभु सुनौँ भन्ने कुरालाई केटोलाई मैले प्रचार गर्दै जाँदाखेरि त भयो हजुर यस्तो यो होइन जिउँदै मार्ने धर्म चाहिएन हजुर भने। किन भनेको त हाम्रो कोठामा हजुर एकजना यस्तो व्यक्तिले हजुर हामी कतिले सल्लाह दिउँ होइन लानुहोस् भाइलाई अस्पताल लानुहोस् भाइ भन्दाखेरि होइन प्रभु ठिक भन्दा भन्दै हजुर बिहान 7-8देखि बजेदेखिको बेलुका 3 बजीतिर त हजुर सिनिकै भइगयो त हजुर। उनीहरूले अस्पताल लगेन, उनीहरूले त अब सामान के के ल्याएर उनीहरूले त अन्त्य लग्यो हजुर भने। मैले त्यस्तो होइन, मैले त्यस्तो होइन, हामी चाहिँ सबभन्दा हाम्रो ठुलो भरोसा हामी परमेश्वरमाथि हो। कुनै पनि माध्यमद्वारा परमेश्वर ठिक पार्नुहुन्छ होइन। कहिलेकाहीँ डाक्टर पनि उहाँको सृष्टि हो, औषधिहरू पनि होइन उहाँकै सृष्टि हो। त्यस कारणले उहाँले कुनै पनि माध्यमद्वारा डाक्टरले दिने बुद्धि पनि उहाँले हो। त्यस कारणले हामी त्यस्तो होइन भनेर भनेपछि केटोले पत्याउनै मानेन त है। त्यस कारणले तपाईँ र म त्यस्तो कुरा त्यहाँसम्मको जिद्दीवाला हुनु हुँदैन। तर एउटा कुरा म तपाईँलाई के भन्छु भने तपाईँसँग निको पार्ने शक्ति छ नि तपाईँ आफैसँगै छ, ढुक्क हुनुहोस्। हामी सबैसँग निको हुने शक्ति छ, हामी सबैसँग आश्चर्य कर्मको वरदान हामी सबैसँग छ, हामी सबैसँग सँगै पार्ने वरदान पनि छ। हामीले परमेश्वरको दिएको अधिकार चलाउन नखोजेको मात्रै हो। र त्यो अधिकार चलाउने विषयमा तपाईँ र मैले अन्जान भएर पनि हुन सक्ला। म तपाईँलाई के भन्छु भने हामी चाहिँ अन्जान हुनु हुँदैन। अब तपाईँ र मैले चाहिँ परमेश्वरले दिएको अधिकारलाई चलाउनुपर्छ। यहाँसम्म भनेको छ कि तिमीहरूले होइन त सारा होइन शत्रुको शक्तिमाथि अधिकार दिएको छ उहाँले। तपाईँ र मभन्दा माथि कुनै पनि शत्रु छैन। जब तपाईँ र मैले परमेश्वरमाथि भरोसा राख्छौँ भने याद गर्नुहोस् है, हाम्रो जीवनमा आउला हरेक किसिमका बाधाहरू, परीक्षाहरू होइन, विभिन्न खालको होइन सहन नसक्ने हाम्रो घटना आउला। तर एउटा कुरा तपाईँ मैले के बुझ्नुपर्छ भने त्यो घटना हाम्रो लागि होइन, त्यो घटनामा विजय हाम्रो हुन्छ र हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने विषयमा है। हिजो एउटा संवादमा यो हाम्रो उता धानगढीको पास्टरको दुईटा छोरा, जुम्ला छोरा है, ती 17 वर्षका जुम्ला छोराहरू एकै दिन होइन त्यो पौडी खेल्न गएर चाहिँ उहाँहरू चाहिँ एकै दिनै त्यहाँबाट अस्ताएपछि त्यो बाबाआमालाई हिजो पास्टरका छोरा चाहिँ हेर्नुहोस् है, अनि त्यो बाबाआमालाई हिजो त्यो संवादमा एकजना पत्रकारले चाहिँ तपाईँहरूले कसरी यो होइन भयो के हो सबै कुरा कहिलेकाहीँ पुरानो घाउ कोट्याइरहेछ कि है। त्यसपछि अनि उनीहरूले तपाईँहरू के गरी चित्त बुझाउनुहुन्छ भनेपछि के भने हाम्रो अब होइन परमेश्वरले भरोसा छ। मैले त्यो दिन त्यही विषयमा प्रचार गरेको थिएँ होइन, हामीले होइन जस्तो आपद आए पनि हामीले सहनुपर्छ भन्ने विषय प्रचार गरिरहेको थिएँ। त्यसो प्रचार गर्दै गर्दा जुन प्रचार मैले गरेको त्यही कुरा त्यहाँ घटना घट्यो भनेर हेर्नुहोस् त। त्यसपछि बिचरा होइन अब एकछिन एकछिन बिचरा अब गाह्रो छ। अनि त्यो आमाले चाहिँ के भन्नुहुन्छ कि मलाई बिर्सनलाई मलाई धेरै सहायता गर्नुभएको छ परमेश्वरले होइन, मलाई अहिले त्यति साह्रो होइन घाउ त निको नहोला तर पनि मलाई धेरै सहज भएको छ भन्नुहुन्थ्यो। हेर्नुहोस् त, जस्तो सुकै आपदबाट जाँदाखेरि पनि अनि उनीहरूले के भन्यो भने उहाँहरूले भन्नुभयो, उहाँहरूको त्यो ऊ पनि रहेछ फेरि तपाईँको यो के अरे यो बच्चाहरूलाई होस्टेल पनि रहेछ। अनि उहाँहरूले भन्नुहुन्थ्यो हाम्रो उहाँहरूको ठुलो इच्छा चाहिँ ती बाबुहरू चाहिँ म्युजिकमा एकदमै अगाडि बढेको। त्यसपछि उहाँहरूको इच्छा चाहिँ हामी म्युजिक होइन यो जुन खालको यी कुराहरू चाहिँ हामी अगाडि बढाएर त्यसपछि हामीहरू होइन जवानहरूलाई हामी धेरै जवानहरूलाई चाहिँ हाम्रो छोरा धेरै छोराहरू देख्न चाहन्छौँ भनेर उहाँहरूले त्यसरी चाहिँ आफ्नो कुरा राख्नुभयो है। यो मैले तपाईँलाई यो ल्याएको कुरा चाहिँ हामीलाई आड भरोसा दिने भनेको हाम्रो जग पछाडि अड्स्ने ठाउँ भनेको परमेश्वर मात्रै हो। याद गर्नुहोस्, तपाईँहरूको जुनसुकै अवस्थाबाट जानु पर्यो भने पनि हाम्रो परमेश्वरले कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नु वचनलाई हामी सधैँ शिरोभर गर्नुपर्छ। र अर्को कुरा, तपाईँहरू जीवनमा हामीलाई परमप्रभु परमेश्वर दिएको यो अधिकार छ नि, हामीले चलायौँ भने यो कुराले हाम्रो जीवनमा ठुलो आशिष हुन्छ र हामीले धेरै हामी विजय बन्न सक्छौँ है।